हरे सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशीनाद विमोहितः व्रजवधू वृन्दावने सुन्दरम्। ध्यायेद्राधिकया सकौस्तुभमणि प्रद्योतितोरस्थलं राजरत्नकिरीटकुण्डलधरं पत्यग्रपीताम्बरं। हे पीताम्बर धारण गर्नुभएका भगवान, हजुर कस्तो हुनुहुन्छ? अनन्त ज्योतिरन्तरत्न रचिते सिंहासने संस्थिते, अनन्त प्रकारका ज्योतिहरूले रत्नहरूले सजिएको सिंहासनमा बस्नुभएका। वंशीनाद विमोहित व्रजवधो वृन्दावने सुन्दरम, सुन्दर वंशी हजुरले बजाउनुहुन्छ, त्यस्ता वंशीको वादन गर्ने, पावन मुरली बजाउने त्यस्ता भगवान हजुर सुन्दर स्वरूपले बस्नुभएको छ, त्यस्ता भगवानलाई म बार बार प्रार्थना गर्दछु भनेर नमस्कार गर्नु। अरू केही नजाने पनि हे भगवान, म त केही भन्न जान्दिनँ, म त अधम छु, मलाई क्षमा गर्नुहोला भनेर आफ्नो भावले भगवानलाई नमस्कार गर्नु। अब यहाँ कथा त कति थिए कति थिए, हजुरलाई कति सुनाउनु पर्ने थियो, हामी समयको पाबन्दीमा छौँ। भगवानले बाँसुरी बजाउनुहुन्छ, त्यो बाँसुरीको पनि अर्थ छ। हेर्नु, भगवानले बाँसुरी बजाउनुहुन्छ, बाँसुरीको सुन्दर अर्थ छ। अस्ति पनि हजुरलाई मैले भनेको थिएँ, वंशस्तु भगवान रुद्र, त्यो बाँसुरी त भगवान शिवजी हो, त्यो हरिहरको सम्मेलन हो। त्यति मात्र नभएर बाँसुरीबाट तीनटा कुरा सिक्नुपर्छ। पहिला के सिक्नुपर्छ भन्दा दुईटा आँखाको बिचको जो भाग छ बाँसको, त्यसको मात्रै बाँसुरी बनाइन्छ। यताको आँखा पनि फ्यालेर यताको आँखा पनि फ्यालेर बिचको भागलाई भनेपछि पहिला भित्रका आँख्लाहरू सबै खोल्न पर्छ। ध्यान दिने, कति राम्रो कुरा छ। भगवान्ले बाँसुरी किन बजाउनुहुन्छ भने पहिला हृदयका ग्रन्थीहरू सब खोलिदेऊ, हृदयका गाँठाहरू सर्र भगवान्का अगाडि फुकाइदेऊ, त्यसपछि बाँसुरी नबजाएसम्म बज्दैन। त्यही भएर अर्थ जहाँ छैन त्यहाँ बोल्न पनि हुँदैन। जहाँ हजुर बोलेर कुनै अर्थ छैन भने त्यहाँ मौन रहनुपर्छ। भनेपछि जहाँ कुनै अर्थ छैन त्यहाँ नबोल्नु। बोल्नै पर्यो भने के गर्ने भन्दा बाँसुरीको तेस्रो लक्षण छ, बाँसुरी बजाएपछि राम्रै बज्छ, नराम्रो बज्दैन, मिठो धुन आउँछ। नजान्ने सानो बच्चाले तिर्र पार्यो भने पनि बाँसुरीको धुन मधुर छ। त्यसैले पहिला हृदयका ग्रन्थीहरू सबै खोलिदेऊ, त्यसपछि जहाँ आफ्नो अर्थ छैन त्यहाँ केही नबोल्नु, मौन रहनु। अनि तेस्रो के छ भने बोल्नै पर्यो भने पनि मधुर बोल्नु, मिठो बोल्नुपर्छ, त्यस्तो कुरा छ। त्यसैले त्यस्ता वंशीधारी भगवानलाई प्रणाम छ भनेर भगवानलाई बार बार प्रणाम गर्नु। त्यसपछि श्रीमद्भागवतम साक्षात् भगवद् रूपमद्भुतम। त्यसपछि भागवतको पुस्तक दान गर्ने भने पनि पुरुषोत्तम महिनामा धेरै फल छ भनेर बताइएको छ। अरू केही नसके पनि गुरुजनहरूलाई के गर्नु, श्रीमद् भागवतको पुस्तक दान गर्नु। श्रीमद् भागवतम साक्षात् भगवद् रूपमद्भुतम यो दद्याद् वैष्णवायैव पण्डिताय द्विजन्मने। कति राम्रो कुरा छ। यदि भागवतको पुस्तक वैष्णव भक्तहरूलाई दान गरियो भने त्यसबाट समस्त पापहरू नाश भएर जान्छन्। किन भन्दा करोडौँ प्रकारका कुलहरूको पनि उद्धार हुन्छ। त्यसैले भागवत भनेको पुस्तक मात्र होइन, भागवत भनेको त श्रीमद् भागवताख्योयम प्रत्यक्ष कृष्ण एव हि। भागवत त ग्रन्थ मात्र, पुस्तक मात्र होइन, त्यो त भगवानको साक्षात विग्रह हो। भगवान कृष्णको स्वधाम गमन भयो। स्वधाम गमन भइसकेपछि भगवानको तेज सरासर एउटा वैकुण्ठमा गयो, अर्को त्यो तेज आएर के भयो, त्यो एउटा ग्रन्थको स्वरूपलाई धारण गर्यो। त्यो भगवान कृष्णको आत्मा हो भागवत भनेको। भागवत सुन्न जाने भनेपछि हामीले भागवत राम्रोसँग सुन्दैनौँ।
त्यहाँ कतिखेर कीर्तन होला भनेर कुरेर बसेका हुन्छौँ, कतिखेर भजन आउला भनेर, हैन? तर वास्तवमा भागवत भनेको त ग्रन्थ मात्र होइन, कथा मात्र होइन, त्यो त साक्षात् भगवानको स्वरूप हो। त्यसैले हामी कतिखेर भजन र रमाइलो होला भन्दा पनि कथा कतिखेर आउला भनेर कुर्नुपर्छ। एकचोटि के भएछ भने एउटा चुनाव आएछ एउटा देशमा। ल ध्यान दिनु, यहाँ कति राम्रो कुरा छ। चुनाव भर्खर सकियो अस्ति फागुनमा चुनाव आएछ, अनि नेताहरू सबै गाउँमा गएछन् प्रचार प्रसार गर्नका लागि। एउटा ठुलो पार्टीको आमसभाको आयोजना भएछ। आयोजना भइसकेपछि जो उम्मेदवार हो त अन्तिममा बोल्छ। त्यसपछि हजारौँ मान्छेहरू उपस्थित भएका छन्, सबैले चर्को चर्को भाषण गरेका छन्। गरिसकेपछि प्रमुख अतिथि त अन्तिममा बोल्ने चलन हुन्छ, हैन? अन्तिममा प्रमुख अतिथि बोल्छन्। त्यसपछि सबै वक्ताहरू बोल्दै बोल्दै जाँदा मान्छेहरू पनि घट्दै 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 गएछन्। 1000 जनाबाट 500 पुगिसके, भाषण चलिरहेको छ। फेरि 1000 500 हुँदै 250 पुगे र पनि भाषण चर्को चर्को चलिरहेको छ। अन्तिममा प्रमुख अतिथि बोल्ने बेला त एकजना मान्छे मात्रै बचेछ, सबै घर गएछन्। अब साँझ पर्यो, गाई दुहुन पर्यो, भैँसी दुहुन पर्यो, घरको धन्दा गर्न पर्यो, को सुनेर बस्ने भनेर बिहान टन्न भएका मान्छे बेलुका सब फर्केछन्, एकजना मान्छे मात्र रहेछ उम्मेदवार बोल्ने बेला। त्यसपछि उम्मेदवार माइकमा गएर भनेछ, आदरणीय जनसमुदायहरू, हाम्रो वास्तविक कार्यकर्ता भनेको उहाँ हुनुहुँदो रहेछ, किनभने सुरुमा आएर अन्तिमसम्म बस्नुभयो, त्यसैले उहाँ हाम्रो पार्टीको वास्तविक कार्यकर्ता हो, उहाँलाई धेरै सम्मान गर्नुपर्छ भनेर चर्को बोलेछ। उसका पछाडि त्यो मञ्चमा भएका दुई चारजनाले ताली गर्र लगाएछ। त्यसपछि ऊ अगाडि गएछ, अगाडि गएर भनेछ, प्रभु म हजुरको पार्टीको कार्यकर्ता पनि होइन, मैले हजुरको पार्टीलाई राम्रोसँग चिन्न पनि चिन्न सक्दिनँ, मैले हजुरलाई पनि चिनेको छैन, अनि यस बेलासम्म किन बसेको त भनेर उम्मेदवारले सोधेछ। हजुर जुन कुर्चीमा बस्नु भएको छ त्यो कुर्ची मेरै घरबाट ल्याएको थियो बिहान, त्यो कुर्ची लिएर घर गएन भने त श्रीमतीले मलाई गाली गर्छिन्, हजुर उठ्नु भएको छ म कुर्ची लिएर गएँ भनेर आफ्नो घरको कुर्ची जुरुक्क बोक्यो, त्यहाँबाट सरासर गयो, सबै हेरेको हेरै। त्यही भएर कतिखेर रमाइलो आउला भनेर कुरे जस्तो मात्रै गर्न हुन्न, उही कुर्ची कुरे जस्तो। तिम्रो भाषण सुन्न कहाँ बसेको हो र? कुर्ची पो मेरो घरबाट ल्याएको त, कुर्ची जसरी पनि लिएर जानु पर्यो, तिमीहरूले तिम्रै सामानमा मिसाएर लग्यो भने त मलाई आपत पर्छ भनेर त्यही कुर्ची कुरेर बसेको हो भनेछ। श्याम सुन्दर भगवानको, हरिहर भगवानको। त्यही भएर हाम्रो पनि कुर्ची कुराई जस्तो सुनाइ हुन हुन्न है, ध्यान दिएर सुन्ने। यहाँ कति राम्रो कुरा छ कि भगवानलाई कसरी पूजा गर्ने, कसरी सेवा गर्ने। भागवतको पुस्तक दान गर्नु, त्यसबाट समस्त कुलपितृहरूको उद्धार हुन्छ। त्यसपछि काश्याम स्नि सम्पुटान एव त्रिंशद देयानि सर्वथा। पुरुषोत्तम महिनामा अरू केही नसके पनि कमसेकम 30वटा भए पनि, 31वटा एउटा थपेर भए पनि मालपुवा बनाएर काँसको भाँडामा राखेर दान गर्नुपर्छ। त्यो पनि सकिएन भने एउटा टपरीमा राखेर दान गरे पनि हुन्छ। श्रद्धा छैन भने सुनकै कचौरामा राखे पनि कुरा उही हो, श्रद्धा भएन भने त जे चढाए पनि त्यसको अर्थ छैन। श्रद्धाका साथमा बरु टपरीमा नै किन नहोस् मालपुवा बनाउने अनि भगवानलाई भोग लगाउने, यो पुरुषोत्तम महिनाको सबभन्दा ठुलो महत्त्व हो। त्यसैले यहाँ भन्नुहुन्छ काश्याम स्ने सम्पुटान एव त्रिंशम देहानि सर्वता। त्यसैले के गर्नुपर्छ? मालपुवा दान गर्नुपर्छ। यहाँ पनि हामीले दिनदिनै प्रसादका रूपमा लिने गरेका छौँ। यदि हजुरहरूले आजसम्म गर्नुभएको छैन भने भोलि एक दिन पनि छ, भोलि बनाएर ल्याएर यहाँ गुरुजी हुनुहुन्छ मन्दिरको, गुरुजीलाई ल गुरुजी यसो भगवान्लाई भोग लगाइदिनु पर्यो भनेर ल्याए पनि हुन्छ। यदि आज त्यस्तो सुनियो र भोलि इच्छा भयो भने त्यो पनि गर्न सकिन्छ। त्यसैले यस्तो प्रकारले मालपुवा भगवान्लाई दान गर्नुपर्छ। यस्तो सुन्दर कुरा बताउनुहुन्छ। ब्राह्मणलाई भोजन गराउनु, दुखी गरिबहरूलाई केही खान दिनु। चतुर्धा भोजने रैव षड्रसै सह सङ्गतै। षड्रसले युक्त भएका भोजनहरू दान गर्नु, जे जसो गरिन्छ त्यस्तै भोजनहरू के गर्नुपर्छ? भगवान्लाई अर्पण गर्नुपर्छ। यहाँ धेरै धेरै राम्रा राम्रा कुराहरू छन्, तर यहाँ अझै राम्रो कुरा छ। भोजन गर्ने बेलामा कहिल्यै झगडा गर्न हुँदैन, भोजन गर्ने बेलामा कहिल्यै रिसाउन हुँदैन, भोजन गर्ने बेला अरूको नराम्रो पनि सोच्न हुँदैन। हामी त के गर्छौँ भने अरूको नराम्रो कुराको चर्चा गर्न पाइयो भने बिरामी भएर सिकिस्तै भएर सुतेको मान्छे पनि जुरुक्क उठेर कुरा गर्न सुरु गर्छ। सङ्ख्याता परपापानां विभागी जायते यतः। अरूको पापको चर्चा गर्यो भने आफूलाई पनि पाप लाग्छ। ध्यान दिनु, यहाँ कति राम्रो कुरा छ। अरूले नराम्रो काम गर्यो त्यसको चर्चा गर्नुभयो भने त्यो अलिअलि पाप आफूलाई पनि लाउँछ। त्यही भएर अरूका नराम्रा कुराको चर्चा कहिल्यै गर्नुहुन्न। त्यसैले झुटो विवाद नगरी चुपचाप मौन रहेर सुन्दर प्रकारले भगवानको अनुग्रह सम्झेर के गर्नुपर्छ भने भगवानको त्यो प्रसादलाई ग्रहण गर्नुपर्छ, भगवानको पूजालाई विसर्जन गर्नुपर्छ। यस्तो सुन्दर प्रकारको के गर्नुहुन्छ उद्यापनको विधि पावन प्रकारले यहाँ दृढधन्वा नाम गरेका राजालाई के गर्नुहुन्छ बताउनुहुन्छ। त्यसपछि पुरुषोत्तम महिनाको एकादशीको पनि ठुलो महत्त्व छ। हामीले अस्ति परमा एकादशीलाई समापन गर्यौँ, किनभने अघिपछि गरिएका व्रतहरूभन्दा एकादशीमा गरेका व्रत अझै महत्त्वपूर्ण हुन्छ। शुक्ले कृष्णे नरो भक्तै एकादशीं समुपोषयेत। त्यसैले एकादशीको व्रत गर्नुपर्छ। हिजो पनि भनेको थिएँ, व्रत बस्ने दिनमा भगवानलाई के चढाउने भन्दा पनि भोलि त व्रत छ के खाने भन्ने तनाव हुन्छ हामीलाई, होइन? भोलि त व्रत हो, रोटी खानुपर्छ भनेर मान्छे मिलतिर जान्छ, चक्की आटा, ज्ञान चक्की आटा किन्न मान्छे दौडिन्छ। तर भोलि भगवानलाई कसरी पूजा गर्ने, फुल टिपेर ल्याउनु पर्यो भन्ने त्यो मती हामीलाई छैन। त्यसैले व्रतको दिनमा पनि हामी धेरै भोजन गर्छौँ। अन्न खान हुन्न भन्यो, फलफुल खायो, ड्राई फ्रुट सिरानीमै राखेर सुत्यो, बिहानै उठेर त्यो पनि खायो। त्यसैले एकादशीमा निराहार बसेर भगवानलाई भोजन गराउने, भगवानलाई सेवा गर्ने गर्नुपर्छ। त्यही भएर उमेर छँदै भक्ति गरियो भने बुढेसकालमा त्यो गरेको भक्तिको फल भोग्न पाइन्छ। यहाँ त हाम्रो कस्तो छ भने बुढेसकाल लाएपछि, दाँत झरेपछि, कान नसुन्ने भएपछि बल्ल भक्ति गर्ने हो भन्ने छ। बुढेसकालमा गरेको भक्ति त अर्को जन्ममा भोग्न पाइन्छ, तर उमेर छँदै भक्ति गर्यो भने त्यो बुढेसकालमा भोग्न पाइन्छ। बुढेसकालमा के हुन्छ? हा रामचन्द्र रघुनाथ दया निधान, आँखा पनि गढिसके सुनिँदैन कान, हल्ले झरे सकल दाँत भए बिकामा, चाया मुजा परिसक्यो मुखमा तमाम। बुढेसकाल लागेपछि के हुन्छ? आँखा पनि गढिसके सुनिँदैन कान। भगवानको मन्दिरमा गयो भने पनि यी भगवान कुन चाहिँ हुन् भनेर आँखाले ठम्म्याउन सक्दैन। त्यो बेला के भक्ति हुन्छ त? कथा सुन्न गइयो भने पनि कुरो केही बुझ्दै बुझेन। आँखा पनि गढिसके सुनिँदैन कान। आरती भयो, प्रसाद बाँड्ने बेला भयो, अनि प्रसाद दाँतले चपाउन सक्दैन, प्रभु मलाई अलिक कमलो कमलो दिनुहोस् भनेर माग्नुपर्छ। यो त म खान सक्दिनँ, नातिलाई लगिदिनु पर्यो भन्ने बेला आउँछ। हल्ले झरे सकल दाँत भए बिकाम। त्यो दाँत बलियो हुन्जेल मान्छेले खाने पनि खायो, नखाने पनि खायो। हल्ले झरे सकल दाँत भए बिकाम। अब ऐना हेरेर आफै तर्सिन्छ अरे क्या बुढेसकालमा। चाया मुजा परिसक्यो मुखमा तमाम। सुन्दर अनुहार पनि सबै खुम्चिएर कच्याककुचुक्क भएको छ। चाया मुजा परिसक्यो मुखमा तमाम। त्यति मात्रै कहाँ हो र? हा रामचन्द्र बयले पनि वर्ष 60 पुगिसकेर नसमाति भएन लाठी, आफै थला परिसके रति छैन शक्ति, यो जिन्दगी बितिसक्यो नगरेर भक्ति। बुढेसकालमा पछुतो मात्रै हुन्छ अरे, किनभने शरीर धान्न सक्ने बेला अन्त्य अन्त्य डुल्यो, अब शरीर हिँड्नै नसक्ने भएपछि बल्ल मन्दिर जान्छु भन्दैछ, त्यो पनि लौरो टेकेर 6 ठाउँमा बिसाएर बल्ल मन्दिर पुग्नुपर्छ। फर्किने बेला बाबु आउन सकिन्न, लिन आऊ भनेर फेरि घरकालाई बोलाउनुपर्छ। शरीरै धान्न नसक्ने बेला के धर्म हुन्छ र? त्यही भएर उमेर छँदै धर्म गर्नुपर्छ। हा रामचन्द्र कति जन्म बिताई पहिले, 84 लाख जुनीमा घुमे फेरि अहिले।
यस्तो अमूल्य नरको जुनी आज पाए, लागिन धर्मतिर काल यसै बिता। बुढेसकालमा केवल पछुतो मात्र हुन्छ। कस्तो पछुतो हुन्छ भने उमेर छँदा धर्म गरिएन भनेर, मृत्यु पश्चात फेरि नरकको दुःख भोग्दा, नरकको यातना भोग्दा फेरि पनि पछुतो हुन्छ। लौ मानव जीवन पाएर पनि राम्रो कर्म गरिएन भनेर पश्चाताप हुन्छ। एउटा सुन्दर भजन छ, सङ्कीर्तन गरौँ अनि त्यस पछाडि हामी फेरि कथामा अवगाहन गर्नेछौँ। गरिन नि दान, गरिन नि दान, मैले गरिन नि दान, नरकैमा परियो मेरो भगवान। हरे हरे नरकैमा परियो मेरो भगवान। गरिन नि दान, मैले गरिन नि दान,
गरिन नि दान, मैले गरिन नि दान।
हे नरकैमा परियो मेरो भगवान।
हरि हरि नरकैमा परियो मेरो भगवान।
हरे हरे नरकैमा परियो मेरो भगवान।
हरे नरकैमा परियो मेरो भगवान।
ल सबैले ताली सेवा गरौँ। जीवनमा सम्पत्ति धेरै कमाए,
जीवनमा सम्पत्ति धेरै कमाए,
विषयको भोगमा साह्रै रमाए।
हरि हरि विषयको भोगमा साह्रै रमाए।
जीवनमा सम्पत्ति धेरै कमाए,
जीवनमा सम्पत्ति धेरै कमाए,
विषयको भोगमा साह्रै रमाए।
हरि विषयको भोगमा साह्रै रमाए।
ए गरिन नि ध्यान, मैले गरिन नि ध्यान,
गरिन नि ध्यान, मैले गरिन नि ध्यान।
ए नरकैमा परियो मेरो भगवान।